सामाजिक सञ्जालमा कुनै अमेरिकामा एउटी चेली मारिँदाखेरि, कुनै अमेरिकामा एउटी चेलीको हत्या हुँदै गर्दाखेरि सामाजिक सञ्जालमा जति दुःख व्यक्त गरेका छौँ नि हामीले कहिल्यै पनि सोचेनौँ के त्योभन्दा बढी दर्दनाक अवस्था एउटा सडकमा बस्ने बालबालिकाले भोगिराखेका छन्। त्योभन्दा दर्दनाक अवस्था है। हामी आफूलाई हेरौँ न एकचोटि, हामीले त्यो अवस्थाबाट गुज्रिनु परेको थियो भने के हुन्थ्यो? हाम्रा छोराछोरीले त्यो अवस्थाबाट गुज्रिनु पर्यो भने के हुन्छ? हामी त त्यसको समाधानको लागि मात्रै हो। हामीले त यति मात्रै भन्न खोजेको, अनाथको बाउ बन्न चाहन्छु म। यो संस्था, हाम्रो संस्था अनाथहरूको बाउआमा बन्न चाहन्छ। उनीहरूलाई बाउआमाको माया दिएर, मातापिताको माया दिएर, सही संस्कार र संस्कृतको शिक्षा दिएर संसारभरि हाम्रो धर्म, संस्कार र संस्कृतिलाई फैलाउने माध्यम बनाउन चाहन्छौँ हामी उनीहरूलाई। कसैको भाग्यमा यदि यो अनाथ आश्रमले जुन बन्दै गर्न लागेको अनाथ आश्रम छ, कसैको भाग्यमा यदि साँच्चीकै सुवर्ण अक्षरले उसको भाग्यको सुन्दरतालाई कोरिदिने कोसिस गर्दैछ भने यसमा शङ्का गर्ने पनि अथवा यसमा विश्वास नगर्ने पनि त उनीहरूको भाग्यको दोषी हुन् नि। त्यो कुरालाई पनि आत्मसात गर्न पर्यो। यदि यो संस्थाले कसैको भाग्य कोर्ने काम गर्न खोज्दैछ भने र यसलाई विश्वास नगरेर वा यो पनि अरू गुरु जस्तै, अब को गुरु मलाई थाहा छैन, तपाईँले भनेअनुसार तपाईँकै शब्द सापट्टि लिँदा यो समाजमा हेर्नुहोस्, साधु पनि लुटेरा हुन सक्छन्, साधु पनि ठग हुन सक्छन्, अथवा देख्दाखेरि जो लुटेरा देखिन्छ, ठग देखिन्छ, उनीहरू पनि साधु हुन सक्छन्। यो संसारमा कोही नराम्रो छैन, सबैलाई भगवानले, परमात्माले, हामी त
त्यसो कसैले चाहिँ नराम्रो बनाइदिएको हो उहाँहरूलाई?
अब त्यो त म जान्दिनँ, उहाँको कर्म हुनसक्छ है, कर्म हुनसक्छ, लालच हुनसक्छ, अहङ्कार हुनसक्छ, उहाँहरूको चाहिँ नि दुर्विचार हुनसक्छ, अथवा स्कुलिङ गलत हुनसक्छ। हामीलाई त हेर्नुहोस्, गुरुहरूले न जातको विषयमा पढाउनु भयो न धनको विषयमा पढाउनु भयो। हामीले 8-10 वर्ष गुरुकुल र चाहिँ नि सनातन शिक्षालाई ग्रहण गर्दै गर्दाखेरि हामीलाई धनको विषयमा कहिले पनि पढाउनु भएन। हामीलाई के भन्नुभयो? अधमा धनम इच्छन्ति धनम मानम च मध्यमा भन्नुभयो। जो केवल धनको इच्छा गर्छ त्यो व्यक्ति अधम हो, अधम भनेको राक्षस हो। धनम मानम च मध्यमा, जसले धन र मान दुवैको इच्छा राख्छ र धन कमाउनको लागि आफ्नो मान इमान बेच्दैन, त्यो मध्यम व्यक्तिमा गनिन्छ। तर उत्तमा मानम इच्छन्ति, त्यही व्यक्ति उत्तम हो जसले केवल आफ्नो आत्मसम्मान, मान र इज्जतको लागि काम गर्छ, केवल पैसाको लागि गर्दैन। त्यो उत्तम व्यक्ति हो। र म कोसिस गर्दै गरेको हुँ। म आफूले आफूलाई उत्तम भन्दिनँ, म आफूले आफूलाई मध्यम कोटिको भन्छु, किनभने मलाई मेरो परिवार पाल्नको लागि धन चाहिन्छ। म आफू कर्म गर्छु, म जो पेसाले ज्योतिषी हुँ, पूजापाठ गर्छु, सप्ताह पुराणहरू भनेर हिँड्छु। आफ्नो कर्मले मैले आफ्नो जीविका चलाएको छु र मलाई जहाँसम्म लाग्छ त्यो धनको कुनै पनि काम छैन जुन धनमा अरूको आँसु लुकेको होस्। त्यो धनको कुनै पनि काम छैन जुन धनमा अरूको मेहनत लुकेको होस्। अर्काले मेहनत गरेर कमाएको धन त्यसलाई हामीले दुरुपयोग गऱ्यौँ भने हामीले चाहिँ मर्नु पर्दैन। म त्यो मान्यताले हिँडेको मान्छे हुँ।
जस्तो हजुरले धनको बारेमा कुराकानी गर्नुभयो होइन, यति बेला चाहिँ अब सामाजिक सञ्जालमा चाहिँ धनी बढीहरू हेरिन्छ क्या होइन, धन सम्पत्ति बढी हेरिन्छ।
बाँकी
जस्तै अमेरिकामा घटना घट्यो त्यत्रो होइन, तपाईँले देख्नुभयो, छोरीहरू बचाउन गाह्रो भयो है, हामीले चेलीहरू बचाउन गाह्रो भयो, अमेरिका जान्छन् है, ज्वाइँ त पिआरवाला चाहिन्छ अरे भन्छन् होइन, अनि छोरीहरूलाई उतै लिएर चाहिँ बिहे गरिदिन्छन्, उतै बसोबास गर्छन् होइन। त्यो घटनालाई चाहिँ हजुरले कसरी लिन्छ एउटा ज्योतिष भएको नाताले हजुरले चाहिँ?
पहिलो कुरा त छोरी जब बाबुआमाले पूर्वजन्ममा कसैको ऋण खाएको हुन्छ, जब बाबुआमाले पूर्वजन्मदेखिको कसैको ऋण तिर्नुपर्छ, त्यो घरमा छोरो जन्मिन्छन्। छोरोले कर्म गरेर त्यो ऋण तिर्नुपर्छ। तर बाबुआमाले कहिल्यै कसैको ऋणै खाएको छैन, पूर्वजन्मदेखि उनीहरूले कसैको ऋणै खाएको छैन भने त्यो घरमा छोरी जन्मिन्छ। छोरी भनेको साक्षात लक्ष्मीको अवतार हो। आज हामीले छोरीलाई एउटा दलनभित्रको, चौखटभित्रको जुन साधन सम्झेका छौँ नि, अथवा यो केही पुरुषवादी व्यक्तिहरूले अथवा पुरुषवादी समाजका व्यक्ति, मान्यगण्य व्यक्तिहरूले नारीलाई केवल एउटा चाहिँ नि सामान्य, म यो शब्द प्रयोग गर्दै गर्दा क्षमा चाहन्छु, मैले प्रयोग गर्नु पर्यो, रक्षान र ओछ्यानसम्मको मात्रै सम्झिन्छन् नि। उनीहरूको लागि त उनीहरू कोही पनि होइनन्। तर हाम्रो लागि छोरी लक्ष्मी हुन्, छोरी देवी हुन्, छोरी पार्वती हुन्, छोरी सीता हुन्, हाम्रो लागि छोरी राधा हुन्, हाम्रा लागि छोरी जानकी हुन्, हाम्रा लागि छोरी महालक्ष्मी महादेवी हुन्, महाकाली हुन्, महासरस्वती हुन्। हामी पूजा गर्छौँ। मेरो पनि भर्खरको 2 महिनाको छोरी छ एउटा।
त त्यही छोरीलाई मारिदिन्छ फेरि होइन, लक्ष्मीलाई चाहिँ।
अनि हामी के सम्झिन्छौँ? बाबुआमाले छोराछोरीलाई बिहे गरेर दिएपछि उनीहरूको कर्तव्य सक्यो। सानो कुरा जोडिदिन्छु, भारतमा मात्रै अस्ति एउटा घटना घट्यो। बुबालाई एक दिन छोरीले रुँदै फोन गरेर के भनी भने, बुबा म यो केटासँग बस्न सक्दिनँ, भर्खर बिहा गरेर गएकी छोरी, म यो केटासँग जिन्दगी बिताउन सक्दिनँ। बुबाले सोध्नुभयो, के साँच्चै तिमी त्यो केटासँग नबस्ने नै हो त? छोरीले रुँदै भनी, म सक्दिनँ बाबा। त्यस पछाडि ती बाले गाउँभरिका मोहल्लाभरिका हजारौँ मान्छेहरू भेला पारे र जसरी छोरीलाई झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गरेर पठाएका थिए, त्यसै गरी बाजा बजाएर त्यो छोरीलाई त्यहाँबाट फिर्ता लिएर घरमा आए। त्यो हिम्मत, त्यो आँट र छोरीप्रतिको त्यो प्रेम हरेक बाबुआमामा हुनुपर्छ। कुनै पनि छोरी कसैको केवल रमाइलोको साधन होइनन्, कुनै पनि छोरी कसैको लागि खेलौना होइनन्, कुनै पनि छोरी बिहा गरेर गइसकेपछि कुनै माइतीका लागि मर्दैनन्। सधैँभरि ती छोरी जीवित रहन्छन् र झनै धेरै जीवित रहन्छन्, किनभने उनले त आफ्नो बाआमालाई पनि छोडेर, आफ्नो परिवारलाई छोडेर, हाँस्दा खेल्दाको आँगन र त्यो चाहिँ साथी, बचपनका साथीभाइलाई छोडेर एउटा परपुरुषको घर सिँगार्न गएको हुन्छ। को हुन्छ त्यहाँ? एउटा पुरुष बाहेक को हुन्छ एउटा महिलाको? बुढो बाहेक को हुन्छ? श्रीमान बाहेक को हुन्छ एउटा महिलाको? र त्यही श्रीमान खराब निस्किदियो भने बिचरी त्यो महिलाको के हुन्छ? तर अबका महिलाहरूले त्यो अवस्थाका लागि अहिले नै तयार रहनुपर्छ, मजबुत बन्नुपर्छ। म चाहन्छु मेरो छोरी मजबुत बनोस्, म चाहन्छु मेरी छोरीलाई कुनै पनि पुरुषहरूले छुन नसकोस् र कुनै पनि पुरुषको कारणले मेरी छोरीले रुन नपरोस्। त्यो म मेरो छोरीलाई बनाउन चाहन्छु। र त्यस्तै मैले छोरीको गल्ती होइन भन्दै भनिनँ, होइन भन्दै भनिनँ, किनभने जुन पुरुषले ममतालाई मार्यो नि, त्यसकी पनि त आमा थिइन् होला, त्यसकी पनि त चेलीबेटी थिइन् होला।
तर छोरीहरूको पनि गल्ती हुनसक्छ नि गुरु, होइन र? हजुर हजुर
अनि त्यसकी चेलीबेटीलाई कसैले त्यसै गरी मारिदिएको थियो भने, मैले त सुनेको त्यहाँ सासूबाटै उनी चाहिँ ज्या जति सहेर बसेकी थिइन्।
हो
यहाँ नारीका दुश्मन नारी नै छन् के, पुरुषभन्दा पनि धेरै। आफ्ना छोरालाई दुई झापु लगाएर यो मेरी बुहारी हो खबरदार भनेकी भए छोरोले त के गल्ती गर्नबाट सचेत हुन्थ्यो होला नि, डराउँथ्यो होला नि।
हो नि।
संस्कार, त्यही भएर हामी भन्छौँ नि, सन्तानलाई सम्पत्ति होइन संस्कार दिनुहोस्। यस्तो संस्कार दिनुहोस् कि सम्पत्ति र सांसारिक कुराको अगाडि है त्यो संस्कार उच्च होस् र संस्कारको अगाडि ती कुराहरू तुच्छ लागुन्। त्यति नै भन्न चाहन्छु।
सबैमा धन्यवाद आइदिनु भयो होइन। अब पुष्कर खतिवडा हजुरहरूलाई उहाँको बारेमा जानकारी नै छ। यो एउटा होस्टेमा हैँसै गर्ने र एउटा चाहिँ हामी परिवर्तनको खोज गरेर हिँडिरहँदाखेरि हामीले चाहिँ परिवर्तित पहिला आफूबाट सुरु गर्नुपर्छ। कुनै पनि चिज परिवर्तन खोज्दै गर्दाखेरि भन्ने चाहिँ एउटा चाहिँ नजिर स्थापना गर्दैछौँ। समस्या मात्रै होइन, समस्याको समाधान पनि हुन्छ र समस्याको समाधान सरल र सजिलो तरिकाले पनि गर्न सकिन्छ भन्ने एउटा सानो एउटा परम्परा, एउटा चाहिँ हाम्रो धर्म संस्कृति, हाम्रो चाहिँ हामीलाई एउटा चाहिँ मानवताको चाहिँ एउटा धरातलमा उभ्याउन हामी एउटा चाहिँ कोसिस गर्दैछौँ हाम्रो तर्फबाट। सो यसको लागि चाहिँ हामीले यो साथ सहयोग उहाँ हाम्रो एउटा चाहिँ जुन टिम जोडेको छ त्यसको लागि चाहिँ उहाँलाई पनि धन्यवाद हामीले भन्नै पर्छ। र साथीहरू यहाँ सबैजना आइदिनु भयो, हजुरहरू चाहिँ अब एउटा देशको चौथो अङ्ग, सही र गलत हजुरहरूले प्रस्ट्याउन सक्नुहुन्छ, हामीलाई फलो पनि गर्न सक्नुहुन्छ। यी सबै कुराहरू हजुरलाई अवगत नै छ, गरिरहनु पनि भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै यो महान कार्यलाई र यो महान जुन चाहिँ हामी सुरु गर्दैछौँ, यो एउटा महानताको पनि ठुलो कुरा छ यसमा। र यो चिजलाई चाहिँ हामी साथीहरू सबैलाई धन्यवाद दिँदै कृतज्ञ हुँदै यहाँ आउनुहुने भक्तजनहरू, यहाँ चाहिँ पछि जो पनि हाम्रो पुराणमा आउनुहुने महानुभावहरूलाई अहिले नै अग्रिम एउटा दिल ठुलो बनाएर आउनुहोस् होइन। धर्म संस्कृतिको लागि चाहिँ ऊ गरिदिनुहोस्, एउटा बालबालिकाको लागि चाहिँ एउटा चाहिँ अनुक्रम गरेर आइदिनु हुन अनुरोध गर्दै हजुरहरूलाई पनि धन्यवाद। र यो हजुरहरूले चाहिँ यो हजुरहरूको मार्फतबाट चाहिँ ठाउँ ठाउँमा पुगोस्, राम्रो मन चाहे भएका राम्रा मन भएका व्यक्तिहरूमा पुग्नु, त्यही भन्दै मेरो सानो केही छुट्याएँ मैले हजुर। धन्यवाद।
हजुर सर, हजुर।
हजुर सबैलाई नमस्कार। हामीले यो विगत लामो समयदेखि मेरो पनि यो सामाजिक क्षेत्रमा केही गरौँ भन्ने मनमा उब्जिरहेको थियो र यसै क्रममा हामीसँग यो संरचना पहिलेदेखि थियो र अनि त्यसपछि अब यही सिलसिलामा हाम्रो चाहिँ पुष्कर गुरुसँग चाहिँ कुराकानी भयो र यसलाई कसरी हामीले पूर्णता दिने त, किन भन्दा हामीसँग भएको यो जति संरचना छ यति मात्रै हो। हामीसँग चाहिँ अरू योभन्दा फर्दर अगाडि जानको लागि चाहिँ हामीसँग अभावका कुराहरू छन्, आर्थिक पाटोहरू छ र त्यो अभावलाई कसरी चाहिँ यसलाई चाहिँ त्यो हाम्रो जुन लक्ष्य छ, हामीले बालबालिका लागि चाहिँ एउटा सहयोग गरौँ, उद्धार गरौँ र पढ्न लेख्न नसकेका बालबालिकाको लागि हाम्रो क्षेत्रबाट कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा हामीले एउटा मोटो तयार पऱ्यौँ र त्यसकै आधारमा हामीले यो कार्यक्रम थालनी गरिरहेका छौँ। यदि हाम्रो संस्थामा, यस संस्थामा चाहिँ सम्पूर्ण देशवासीहरू, देश तथा विदेशमा रहनुभएका कोमल हृदय, कोमल मन भएका मनहरू हामीसँग जोडेर काम गर्न चाहनुहुन्छ भने यहाँ सबैलाई welcome छ। यो हाम्रो तपाईँहरू सबैको हो। हामीले हिजोसम्म मेरो मात्रै थियो, हाम्रो मात्रै थियो, आज सम्पूर्ण नेपालीहरूको भयो यो जुन हाम्रो संस्था। र हाम्रो संस्थाले जसरी अगाडि बढ्छ, जसरी चाहिँ बालबालिकाको लागि केही गर्ने चाहिँ हाम्रो अभिप्राय रहेछ, यसलाई चाहिँ तपाईँहरू पनि आइदिएर तपाईँहरूले होस्टेलमा हैसे गरेर अगाडि बढाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हजुर, धन्यवाद।
जस्तै गरिब दुखी अनाथ असहायको लागि चाहिँ तपाईँहरू चाहिँ एउटा चाहिँ भगवान बन्दै हुनुहुन्छ होइन।
हजुर,
अब कसरी विश्वास गर्ने त, अब कसरी तपाईँहरूलाई चाहिँ उहाँहरूले सहयोग गर्ने त होइन, किनकि यस्ता घटनाहरू धेरै घटिसकेका छन् पहिला पनि होइन।
हो,
अब तपाईँलाई के विश्वासले चाहिँ तपाईँले दिलाउन सक्नुहुन्छ उहाँहरूलाई चाहिँ उहाँले सहयोग गर्नुहुन्छ अनि?
हामी काम गर्छौँ, हामी काम गर्छौँ।
हजुर, काम त सबैले गर्नुहुन्छ होइन, तपाईँले चाहिँ कसरी प्रमाणित गर्नुहुन्छ?
हो, काम विश्वास कामलाई नै गर्ने हो।
हजुर,
जब हामीले यहाँ अनाथ बालबालिकाहरूलाई जो चाहिँ नि सडकमा छन् उनीहरूलाई उठाएर ल्याउँछौँ, उनीहरूको भविष्यको लागि त्यस्ता बालबालिकाहरूलाई पनि हामी यहाँ गुरुकुलीय शिक्षा दिन्छौँ। र जो गरिब दुखी छन् अथवा बिहान बेलुकाको छाक टार्न असम्भव भएका व्यक्तिहरू छन्, सडकमा सुतेका व्यक्तिहरू, लडेका व्यक्तिहरू छन्, उनीहरूलाई बिहान बेलुका खाना खान दिन्छौँ। त्यो चिज त तपाईँहरूले नै कभर गर्नुहुनेछ नि, त्यो चिज त तपाईँहरूले नै आएर देखाइदिनु हुनेछ नि। तब स्वत रूपमा आज जुन प्रेसबाट, जुन मिडियाको मार्फतबाट तपाईँहरूले आज हामी यस्तो गर्छौँ भनेर हाम्रो योजनालाई जनतासम्म पुर्याइदिँदै हुनुहुन्छ, मेरा परिवार, नेपाली परिवार अथवा देश विदेशमा रहनुभएका नेपाली परिवारहरूमा पुर्याइदिँदै हुनुहुन्छ। भोलि त्यसै गरी आज जसरी पुर्याइदिँदै हुनुहुन्छ, भोलि हामीले गरेको कामहरूलाई पनि चुस्त दुरुस्त रूपमा पुर्याइदिनु हुनेछ। र हामी विश्वास दिलाउनको लागि चाहिँ नि आफ्नो सिरै काटेर त हजुरहरूको अगाडि राख्न सक्दैनौँ, त्यो पक्का हो। त्यसमा हजुरहरूले विश्वास गरिदिनुपर्छ, किनभने हजुरहरूको विश्वास भयो भने मात्रै, हजुरहरूको साथ र सहयोग भयो भने मात्रै हामीले पनि काम गर्न सक्ने हो। अघि नै भनिसक्नुभयो, हामीसँग भवन छ, हामीसँग ठाउँ छ, जमिन छ, तर अब हामीसँग त्यहाँबाट अगाडि बढाउन सक्ने स्रोत र साधन छैन। त्यो स्रोत र साधन नहुन्जेलसम्मको लागि त हामीलाई दुनियाँले जे भने पनि, जे गरे पनि हामीले काम गर्न सक्दैनौँ। पहिला एकपटक मौका त दिन पर्यो काम गर्ने।
कहिलेबाट सुरु गर्नुहुन्छ हजुरहरूले यो चाहिँ कार्य चाहिँ?
हामी फेरि पुनश्च हजुरहरू सबैजनालाई बोलाएर तुरुन्तै हामी महायज्ञको तयारीको विषयमा सम्पूर्ण जानकारी पनि दिलाउनेछौँ र तिथिमिति पनि तुरुन्तै हामी सार्वजनिक गर्नेछौँ, जसलाई हजुरहरूको माध्यमबाटै चाहिँ नि देशभरि प्रसारित हुनेछ अथवा देशभरि त्यो म्यासेज जानेछ। हामी चाँडोभन्दा चाँडो यही महिनाभित्रमै हामी यो महायज्ञ लगाउने तयारीमा छौँ। तुरुन्तै हामी आज भोलि नै यसको एउटा निचोडमा पुगेर हजुरहरूलाई खबर गर्नेछौँ।
तर सुरुमा चाहिँ सुरुवातमा यही भनिन्छ, कुराहरू गरिन्छ होइन, तर यस्तो गुरुहरू पनि निस्किनु भएको छ। अब हजुरलाई त भन्न खोजे होइन होइन, धेरै जसो चाहिँ ठग गुरुहरू भनेर निस्किराख्नु भएको छ कि होइन। तपाईँ त्यसमा चाहिँ कसरी प्रमाणित गर्न सक्नुहुन्छ म होइन भनेर?
एउटै घरमा भाइ चोर हुन्छ, दाजु साधु हुन्छ, बाबुआमा फटा होलान्, सन्तान ज्ञानी होलान्। एउटै घरमा त सबै समान हुँदैनन् भने यो त एउटा समुदायको कुरा हो। यदि एउटा व्यक्तिले, म त्यही भएर भन्दैछु अघिदेखि नै, एउटा व्यक्तिले यदि गल्ती गर्दैछ भने त्यसको सजाय अरूलाई नदिनुहोस्, किनभने मनुष्यले अक्सर दुई ठाउँमा गल्ती गर्ने गर्छ। एउटा सबैलाई विश्वास गरेर र सबैको सल्लाह मानेर, दोस्रो कसैको सल्लाह नमानेर र कसैको विश्वास नगरेर। तपाईँहरूले दिएको विश्वासलाई हामीले अहिले बोलीबाट अथवा हामीले बोलेर हामीले विश्वास दिलाउनुभन्दा हामीसँग अर्को कुनै विकल्प छैन, किनभने हामीसँग अर्को कुनै प्रमाण दिने माध्यम त छैन नि, हाम्रो बोली नै हो। भोलि समाजले देख्नेछ, देशले देख्नेछ, राज्यले देख्नेछ, तपाईँहरूले देख्नुहुनेछ। तपाईँहरू त अझ हाम्रो आँखा हो होइन, जनताको आँखा हो तपाईँहरू त। तपाईँहरूले त झन् मजाले प्रत्यक्ष रूपमा देख्नुहुन्छ। र मैले सुरुमै भने, हिजोसम्म यो हाम्रो थियो होला अथवा मेरो थियो होला अथवा उहाँको थियो होला, तर आजबाट यो सार्वजनिक भएको छ, आजबाट यो तपाईँहरूको भएको छ। अब तपाईँका छोराछोरीहरूलाई हामी
हस्, समय र समाज हजुरलाई धन्यवाद सर।
हजुरहरूलाई पनि विशेष समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।